What's up? This is me, your friend Pranjo Rai Pratap, and I'd like to welcome my YouTube channel, Pranjo Music and Vlog. So guys, आज चाहिँ तपाईहरुलाई अलिकति डिफ्रेन्ट टाइपको भिडियो म देखाउन गइरहेको छु। के होला? सरप्राइज है, सरप्राइज। तपाईहरुलाई पनि घरमा काम लाग्ने चिज हो। आज चाहिँ दामी भ्लग नभएर चाहिँ एउटा काइन्ड अफ भ्लग, तर कसरी बनाउने भन्ने तरिकाको चाहिँ यो भिडियो छ। र त्यो चाहिँ हामी के गर्नु गइरहेको छौँ थाहा छ? सबैलाई मन पर्ने स्पेसल डिस बिरयानी। वाह, सबैको मुखमा पानी आयो होला। सो गाइज, हामी चाहिँ आज चिकन बिरयानी बनाउन गइरहेको छौँ र त्यसको लागि चाहिँ मेरो साथी मदनजी अलरेडी रेडी भएर बस्नु भएको। कसरी बनाउने तरिका चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। जुन तरिका चाहिँ तपाईँहरूले पनि घरमा त्यसरी बनाउनु भयो भने चाहिँ एकदम डेलिसियस टेस्ट पाउनुहुनेछ। आजको हाम्रो सेफ मदनजी, स्वागत छ हाम्रो यस YouTube channel Pranjo Music and भ्लगमा।
Okay, thank you sir.
Chicken biryani बनाएर हामी सबै भ्युवरहरूलाई एउटा होइन नलेज सेयर गर्न आँट्नु भएको छ। अब भ्युवरहरूलाई, हाम्रो साथीहरूलाई यो के के हो थोरै जानकारी गराइदिनु न है।
ओके,
ए सुन्नु न, मास्क खोल्नु न।
होइन, मास्क, सोसल डिस्टेन्स कोरोनाले गर्दा।
होइन, एकचोटि हाम्रो यो भ्युवरहरूलाई देखाइदिनुहोस् न है।
हेलो, वाट्सअप
र चिकन बिरयानी बनाउनुभन्दा अगाडि चाहिँ हामीले के के चाहिँदो रहेछ त मदन सर?
छ भने प्रिपेयर गरेको छ भने यो हाम्रो special basmati rice, onion 2.5 वटा ओनियन चप गरेको छौँ। नेपालको घिउ भएको भए चाहिँ एकदम दामी नै हुन्थ्यो। दुईवटा आदि टमाटर चप गरेको छौँ। खोर्सानी यहाँ आफ्नो अनुसारले, एउटा आदि लसुन र अलिकति अदुवा चप गरेको छौँ। यो बिरयानी मसला स्पेसल तपाईँको हाम्रो चिकन लेग पिस, यहाँ सिनामोन डन्ठा, नेपालीमा सोद्धा डन्ठा, अनि
सिनामन स्टिक,
दालचिनी हो।
दालचिनी।
दालचिनी भन्छ है।
अनि हाम्रो यहाँ भनेको अब आवश्यकता अनुसारको मसला, cumin, coriander powder, turmeric powder, black pepper पाउडरहरू छ है।
घरमै उपलब्ध हुने।
हामी सुरु गर्नु गइरहेछौँ। सर्वप्रथम फर्स्टमा चिकन म्यारिनेटेड गर्न गइरहेछौँ। आफ्नो स्वाद अनुसार नुन राख्ने, हल्दी पाउडर, क्युमिन पाउडर अनि चिल्ली पाउडर राखेर यसलाई हात मजाले सफा गरेर यसलाई एकछिन यसरी चट्ट मोल्ने, मजाले मोलेर यो भित्रसम्म जाओस्, मोलेर यसलाई 10-15 मिनट फ्रिजमा राख्यो भने मजाले मसलाहरू भित्र जान्छ। मैले पनि अब यसरी नै युट्युब हेरेरै पकाउनु स्टार्ट गरेको होइन, यसरी नै दामी मिठो भएको थियो।
ए हो,
अनि अब फेरि अहिले सरले अवसर दिनुभयो, यसमा म आभारी छु।
कतिखेर चिकन बिरयानी पाक्छ भनेर चाहिँ हामी पर्खिरहेको छौँ होइन लुङ्गा।
म त अलरेडी भोकाइसकेँ।
सो गाइज, एकछिन हाम्रो त्यो चिकन मेरिनेट भइन्जेल चाहिँ हामी तपाईँहरूलाई एउटा सानो गीत गाउनु प्रयास गरिरहेको छौँ। गीतको टाइटल छ के छ?
हाम्रो नेपालमा।
हाम्रो नेपालमा। सो यो चाहिँ एकदम हामीसँग रिलेटेड सङ पनि हो र राम्रो सङ छ। So hope you guys gonna like it. घर आँगन अनि साथीभाइ, दर्शक नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है, मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा।
हाम्रो यो अब फ्राई पिन तात्यो मजाले, त्यसमा अब हामीले टक्क फ्राई गर्नको लागि तेल राखेँ मैले। चामल धोएर रेडी छ। अनि यहाँ अब अलिकति घिउ राख्यो भने चामलमा घिउ राख्यो भने एकदम राम्रो टेस्ट आउँछ क्या सर।
चलाउनु पर्यो सर।
चलाउनु पऱ्यो।
हाम्रो चाहिँ उहाँ एसिस्टेन्ट कुक।
ल है, म चाहिँ एसिस्टेन्ट है।
नुन पनि राखिदिने यहीँ, भरे उसमा टेस्ट आउँछ है।
ए है,
नुन पनि
नुन पनि यहीँ हालिदिने।
ए हो।
चामलमै नुन हालिदिने, चलाइदिने।
ल सर, यो चलाइदिने है हामी।
बास, अब तपाईँले बसाइदिनुहोस् सर।
हो सर।
तेल तातिसक्यो, तेल दामी तातिएपछि टक्क चिकन लाउने, मजाले डिप फ्राई गर्ने। यो चाहिँ अब डिप फ्राई हुनुन्जेल यसमा चाहिँ मैले टक्क प्याजहरू खराएर यो टमाटरहरू ग्रेभी टक्क रेडी पार्ने हो मैले।
मलाई चाहिँ यस्तो फिल भइरहेछ कि म चाहिँ एकदम हुन्छ नि सेफहरूको कम्पिटिसन हुँदाखेरि होइन, त्यो के भन्छ एक्जाम दिनु आउँछ नि, उहाँले चाहिँ मलाई यसरी एक्सप्लेन गरिदिनुहुन्छ यो चाहिँ सर यस्तो यस्तो हुनु चाहिँ मलाई केही आइडिया छैन।
हाम्रो अब जति ग्रेभी राम्रो बिरयानीको चाहिँ त्यति मिठो हुँदो रहेछ कि बिरयानी। अब चिकन हाम्रो यहाँ अब एकदम क्रिस्पी भइरहेछ होइन, क्रिस्पी बनाउनु एकदम ठिक हो। यसले नै टेस्ट गर्ने हो कि, टेस्ट ल्याउने हो बिरयानीमा हाम्रो। अनि हामीले अब यो बनाउँदैछौँ नि, यसलाई पनि स्पाइसी जति मिलाएर हाल्छौँ इन्ग्रिडियन्ट्स त्यति राम्रो। प्याज चाहिँ अब निकाल्न गइरहेको छु। आधी प्याज चाहिँ मैले टक्क निकालेर भरे माथिबाट छर्नको लागि।
कति ब्राउन भएको छ भनेर नजिकबाट देखाउनु।
यो तपाईँहरूले नगर्दा नि हुन्छ, तर मलाई चाहिँ यस्तो एकदम टेस्टी लाग्यो। प्याजको फ्लेभर माथिबाट खर्चिँदा आधी टक्क निकालेँ।
त्यो चाहिँ के लाउनु
अदुवा लसुन पेस्ट हालिदिएँ, खोर्सानी अदुवा लसुन टक्क हालिदिएँ मैले। खोर्सानीहरू चाहिँ टक्क यसरी डढ्नु पऱ्यो क्या, खोर्सानीको टेस्टै अहिले दामी आउँछ कि फेरि।
है?
टमाटर हाल्न गइरहेको छु मैले, अघि चपिङ गरेको टमाटर। हाम्रो चिकन चाहिँ एकदम मजाले फ्राई भएर क्रिस्पी भएर एकदम रेडी पोजिसनमा भयो। म निकाल्न गइरहेको छु चिकन, हेर्नुहोस् तपाईँहरूले, वाउ छ नि होइन चिकन छ।
वाउ,
दामी छ दामी।
यसलाई केही पकाउनु।
केमा खाना केमा खाना
अब यहीँ टमाटर समाटर हालियो, हालेपछि नुन हाल्ने आफ्नो स्वाद अनुसार। जति हाम्रो यो ग्रेभी मिठो हुन्छ नि त्यति मिठो चाहिँ बिरयानी हो क्या सर।
सही हो।
अनि अब टर्मेरिक पनि यहीँ हाल्ने। टर्मेरिक मैले अलिक धेरै राखेँ किनभने हामीले फुड कलर लगाइएन, फुड कलर नखाने। अनि यो बरु चिल्ली पाउडरले हल्का रातो देख्छ।
कलर
बिरयानी मसला अघिको।
यो हालेको गरम मसला
अब मैले यहाँ सबै स्पाइसीहरू हालिसकेँ। हाम्रो ग्रेभी जति मिठो त्यति मिठो बिरयानी। ग्रेभी रेडी भएपछि टक्क चिकन हालिदिने, टक्क अब यसलाई मजाले मिक्स गरेर सेक गर्ने अनि एकछिन छोडिदिने, ताकि यो स्पाइसी पनि रगत रगतमा पुगोस् भने जस्तो कि रगत रगतमा पुगोस्।
रगत रगत अरे।
हाम्रो राइस रेडी भइसक्यो, चिकन पनि टक्क ग्रेभी रेडी भइसक्यो। Biryani mixing process going there. दुईवटा सँगसँगै राख्ने अनि एउटा भाँडा चाहिँ रेडी गरेर राख्ने।
हजुर।
ल हेर्नुहोस् है यहाँ तपाईँहरूले पनि मिक्सिङ गरेको,
ए अब चाहिँ यो मिक्स गर्ने राइस र
मिक्स गर्ने, मिक्स गरेर पनि अझै तपाईँको हेर्नुहोस् सस्पेन्स राखौँ न एकछिन।
सस्पेन्स होइन, बोल्दै होइन मै।
ल यहाँ लेयरिङ कार्यक्रम भइरहेछ। यो हाम्रो फर्स्ट लेयर है, मजाले यसरी फिन्जाएर हाल्ने फर्स्ट लेयर। फर्स्ट लेयरमा पनि अलिकति घिउ हालिदिने,
घिउ
घिउ हाल्ने। राइसलाई अर्को लेयरिङ गर्दैछु म। अर्को लेयरिङ भयो। फेरि मैले हाम्रो ग्रेभीलाई सेकेन्ड लेयरमा
सेकेन्ड लेयरमा चाहिँ फेरि हाल्नु पर्यो।
यसरी फिन्जाउने, मजाले फिन्जाउने हजुरहरूले। अनि अब अलिक यहाँ राइसलाई लेयरिङ गरिदिएँ मैले,
फाइनल लेयर यो चाहिँ।
फाइनल लेयर हो। अनि फेरि एक लेयर अझै घिउ हालिदिने कि, घिउ हालियो। अनि अघि जुन चाहिँ मैले प्याज हजुरहरूलाई थाहा होला नि त अघि राखेको थिएँ, यसलाई चाहिँ माथिबाट टक्कै यसरी छरेर मजाले मिलाएर फ्लेभर यसको स्वादै अर्को आउँछ, हजुरहरूले ट्राई गर्नुहोला। अघि चपिङ गरेर राखेको कागती स्लाइस छ, यसलाई चाहिँ यसरी टक्क चार कुनामा मिलाएर
यो चाहिँ यसले चाहिँ के गर्छ?
यो एउटा फ्लेभरकै लागि जस्तो पनि हो।
फ्याट कट फ्लेभरको लागि है।
यसले टेस्ट पनि अहिले खानासँग खानु पनि ठिक हुन्छ। छोपिदिने अनि कभर गर्ने।
अघि मैले यहाँ पानी उमालेर रेडी छ मेरो। टक्क यसरी राखेर चाहिँ स्टिम गर्ने 15 मिनट। यो स्टिम गर्नुको मान्यता चाहिँ के छ भने हामी अघि हामीले लेयर बाई लेयर राइस, घी, हामीले बनाएको ग्रेभी हालेको छौँ नि, हो त्यो मेल्ट भएर मिक्स म्याक्स हुन्छ कि।
So guys, अब हाम्रो चाहिँ चिकन बिरयानी चाहिँ लगभग रेडी भइसकेको छ र स्टिम गर्नुको लागि चाहिँ टाइम लाग्ने भएको कारणले हामी स्टिम टाइममा चाहिँ के गर्दैछौँ?
हामी यसो चिल्याक्समा
चिल्याक्समा।
सुभाष सरले पब्जी हानिरहेछ।
म चाहिँ ड्रिम लिगको सकर हो होइन। अहिले चाहिँ अब मेरो खेलाडी हेर्ने भने तर्सिन्छ होला, रोनाल्डोहरू यस्तोहरू मात्र आएको छ टिम।
ऊ त एनिमी आइसक्यो, नक गर्नु लागिसक्यो।
तिम्रो चाहिँ को favourite player?
CR7।
Who is CR7?
GOAT.
GOAT?
Greatest of all time. CR7।
अनि आज तपाईँले चिकन बिरयानी बनाइरहँदा चाहिँ कस्तो खालको फिल भइरहेछ त?
आज चिकन बिरयानी बनाएर साथीहरूसँग खाँदाखेरि एउटा छुट्टै रमाइलो गेट टुगेदर होइन, मिठो होला नहोला तर सकभर देख्दा चाहिँ मिठै छ। चिल्याक्समा हानिदिने नि त चिकन बिरयानी।
चिकन बिरयानी होइन? वा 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 वा, looks so good.
हाम्रो स्टिम भएर एकदम रेडी छ। अब हामी यहाँ डिस्प्ले गर्न गइरहेछौँ। बाफ उडेको हेर्नुहोस्।
Wow, it's looks so yummy. आम्मामा केटाहरू हेर न, हेर्न आएको कस्तो कस्तो देखिँदैछ है?
ओभर एकदम।
सो डेलिसियस है।
अब खानाको लागि रेडी आथुर छौँ हामी।
Wow wow, looks so yummy. Guys, हाम्रो चाहिँ चिकन बिरयानी रेडी भइसकेको छ। It's look so yummy and delicious. मलाई माफ गरिदिनु होला, यति मिठो बिरयानी चाहिँ तपाईँहरूसँग म सेयर गर्न सकिनँ, तपाईँहरूलाई टेस्ट गराउन सकिनँ, तर डेफिनेटली भेट भयो भने हामी खुवाउने चाहिँ चिकन बिरयानी। र अब हाम्रो चिकन बिरयानी चाहिँ रेडी टु it है। अब हामी खान गइरहेको छौँ।
होइन, how much delicious and tasty guys होइन।
यो बिरयानी चाहिँ खासमा हामी राइतासँग खाने हो, हामीले यतिकै खाइरहेछौँ। सरले चेक गरेर केही भन्नु न।
ल रेस्पोन्स, ल फर्स्ट बाइट।
फर्स्ट बाइट चाहिँ अब यो मासुबाटै गरिदिउँ होइन।
सेफ, आजको सेफ हाम्रो।
तपाईँले पनि गर्नु।
एकदम
दामी। आउट अफ 10 कति स्टार?
म 10 नै दिन्छु।
प्राइसलेस सरको जुन यो एफोर्ट देखेर जति टेस्ट छ प्राइसलेस वर्ड।
कस्तो लाग्यो त?
अघिल्लो पालिभन्दा राम्रो भएछ, धेरै राम्रो भएछ।
सो गाइज, अब चाहिँ मेरो टर्न है। I'm going to taste. Out of the world. Thanks so much for delicious chicken biryani.
त्यो पिरो हुँदा चाहिँ यसो हल्का हल्का दिनु।
बवाल हुन्छ होला साँच्ची नै यार।
म हड्डी पनि छोडिनँ।
कसलाई एक पिस मात्रै पऱ्यो चिकनले।